हेलो हेलो, गुड मर्निङ, नमस्ते तपाईहरु सबैजनालाई जसले मेरो युट्युब च्यानल देश तथा विदेशबाट हेरिराख्नु भएको छ, तपाईहरु सबैजनालाई नमस्कार। 2082 सालको पहिलो दिन अर्थात् 1 गतेको दिन तपाईहरु सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको मेरो भ्लग फिक्कल गाउँपालिका वडा नम्बर 1 हाम्रै वडाको यो रचने थाम जाँदैछु म। अनि अहिले चाहिँ यो भेडीखोर भन्ने ठाउँमा छु। अब हाम्रो यहाँ खानेपिने रमाइलो गर्ने विशेष कार्यक्रम छ, त्यो पनि म जे जे हुन्छ जे जे स्पोर्टमा भइराखेको छ त्यो कुराहरू चाहिँ राख्नेछु। ल, आज यो नयाँ वर्ष विशेष कार्यक्रममा चाहिँ हामी हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यता, हाम्रो भाइ पनि, अनि हामी अहिले भेडीखोर भन्ने ठाउँमा आइपुगेका छौँ। र अझै माथि हो हाम्रो स्पोर्ट चाहिँ होइन, तर खानेपिने तयारी चाहिँ यता साइडमा हुँदैछ।
माथिसम्म 2-3 ठाउँ छ आजको खानेपिनेको तयारी, 2-3 ठाउँ पालै पालो सबैतिर भ्याउने हो। सक्यो भने अन्तिममा फिकल पनि गइन्छ होला।
ठिक्कले खानुपर्छ है, धेर मोटाउनु हुँदैन।
होइन होइन, एकदम चाहिँ ठिक्क खाने, उफ्री पाफ्री गर्ने, घटिहाल्छ। त्यस पछाडि चाहिँ फेरि मिलाउनु पर्छ। पुरै छडीवाला 2 वर्षको छडीवाला हो हाम्रो बनाउनु चाहिँ
कति वर्षको
3.5 केजी पो छ त हौ सर, मैले अहिले भर्खर लिएर आएको।
यो फेरि कहीँ नपाउने खालको हाम्रो लेखाको एकदम चाहिँ त्यो पखेटा सखेटा यस्तो चाहिँ गुजुङ गुजुङ छडियावाला क्या।
यो चाहिँ कति केजीको सुँगुर हो?
यो त होला 15 केजी भन्दा माथि नै होला, खै कति छ यति नै भनेर मैले थाहा भएन माथि लिएर आएको।
अच्छा ल ठिक छ। यहाँबाट फिक्कल ए त नदेखिँदो, मधुर देखिँदो रहेछ है।
भित्र लगेर उ गर्नु न काका, झर्काउनु नि उ त्यहाँ अब।
मैले भ्याउने नै छैन।
तपाईँलाई भालेले सराप्ने भइहाल्यो नि अब। आमामा ओइ
नयाँ वर्षलाई पनि उता कुकुरलाई पनि बाँडेको।
कहाँ गौरव यहाँ काम गरेर देखिन?
अबै
कुकुरले बोकिसक्यो टाउको जति म त टुक्रेनी भाँडा मात्र।
मैले यसलाई कुल्चेछु नि। ल यो चाहिँ च्वाचेको मासु हो, खासमा सुँगुरको मासु होइन, यो कडक पारामा बन्दैछ। अनि हाम्रो कुकी यतापट्टि मिस्टर गौरव सुनुवार।
यो मिस्टर नभनौँ न,
ए भाले पनि सुरु भयो,
यो भाले यही हो त, यो
भाले त काकाले काटेको त अचम्मै हो त।
रातो भाले होइन त यो।
रातो भाले
आमामा ल
बिहान तलबाट बोकेर आयो त,
एउटाले पुग्छ त?
भित्र अर्को हिजो रेडी एउटा
ए
काट्दैछन् अर्को, यो फेरि नपुग्ने लागि भनेर यो बनाएको फेरि।
ल ठिक छ। ल हाम्रो भाले चैट पार्ने चाहिँ उहाँ। ल यो चाहिँ खसी हो साथीहरू, हाम्रो नरेन्द्र सर भट्टाभट हान्दै हुनुहुन्छ। यो चाहिँ आन्द्रा हो बाँकी अझै। ए ल ठिक छ। ल यसलाई एकछिनमा चिरिप्प पार्ने प्रोग्राम छ। उतापट्टि चाहिँ हाम्रो गुरु फेरि कृष्ण सर हुनुहुन्छ र हामी यता छौँ। हाम्रो साधनहरू यतापट्टि पार्किङ छ, अनि यतापट्टि पनि हाम्रो चाहिँ पकाउने कार्य हुँदैछ। यहाँ चाहिँ पुरा अब यो खसीको मासु होइन त, खसीको मासु पोलेर होइन चिरिप्प पार्ने हिसाबले साथीहरू यहाँ पोल्दै हुनुहुन्छ,
अरूलाई मनपर्छ
तयारी हुँदैछ। ल मासु पकाउने तयारी हुँदैछ। हाम्रो कृष्ण सर लिएर झरिसक्नुभयो टक्क। यो चाहिँ रक्ती हो? ए ओके ल यता चाहिँ आन्द्रा भुटुन तयारी हुँदैछ यहाँ। हाम्रो चाहिँ यता मास्टर साहब हुनुहुन्छ, अनि यता हाम्रो दाजु।
राम्रोसँग धुलाइराखौँ।
ल हाम्रो नेपाल सरकारको अधिकृत यतापट्टि मासुतिर होइन
म त यहाँ पकाउँदैछु।
पुरा होइन आजको कुक नै उयो।
खसीको मासु। अनि यो भुटन चाहिँ छुट्टै पकाउने हो?
होइन, यसैमा
त्यसैमा हो? मिठो हुन्छ त?
धेरै मिठो हुन्छ भने।
तेल
तेल बेक्सर
अनि अधिकृत साहबलाई पकाउन आउँछ?
मैले मेरो मलाई लाग्छ यहाँ जति साथीहरू छन् त्यो सबैभन्दा मिठो पकाउने मै होला।
मा कसम है,
त्यसको फोनै छैन क्या,
बजाउने पनि छ र?
फेरि गइहाल्छ नि कि त, बाइक छँदैछ।
यो बेक्सर चाहिँ खतमै मान्छे रहेछ क्या, यो खुर्सानी काट्नु पर्दैन।
भन्नै पर्छ फेरि। प्याज हाल्नु नि पहिला कि
होइन गर्ने
म प्याज हालौँ। हाल्दै हाल्दै।
ओ ध्रुव दाइ, लसुन प्याज खोइ।
लसुन ल्याएन।
केही छैन।
लसुन चाहिँ
ध्रुव दाइको त खेलो।
के भयो यो चाहिँ? पाक्यो यो? पाकै छैन जस्तो छ।
निर्गुण सरले नि मजाले बनाउनुहुन्छ है।
म त खतरा बनाएँ।
त्यसले म त अधिकृत हो नि त।
खतरा बनाउँछ अरे होइन?
सबै अरूले बनाए मिठो होइन नि, आफै बनाएर पनि ठिक गर्नुहुन्छ।
खतरा भयो भने खाइसकेपछि मारी कुटेर हिँड्नुपर्छ यसलाई।
अरूको लागि सबै गर्नुहुन्छ। अब यो एउटा अवसर पनि छ, एउटा राम्रो खालको चाहिँ एउटा चाहिँ होइन मौका पनि हो। यो वर्ष सँगै सँगै अर्को वर्ष फेरि सँगै हुन्छ हुँदैन होइन।
के ठेगान छैन जिन्दगीमा, कालले लान पनि सक्छ होइन।
राम्रो राम्रो छ, गजब छ, सक्छ होइन। नलगे पनि अरू ठाउँ हुन सक्छ
त्यही भएर भिडियो रेकर्ड गर्दैछु है म।
ह्याप्पी न्यु इयर सबैजनालाई।
Happy new year, happy new year.
ल
सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्।
होइन,
2082 सालमा सबैजना मान्छेहरू खुसी रहनुहोस्। केही भएको छैन।
टन्न खानुहोस्, जिङ्ग्रिङ्ग मोटाउनुहोस् होइन। तयारी भयो त यो मासु यतापट्टि?
तयारी अवस्था।
ल
लु हालिदिउँ, पाक्छ होइन त्यो रातो हुनुपर्छ पुरै।
है
खरिसक्यो कि रातो हुनु
अधिकृतलाई थाहा छ नि रातो हुनुपर्छ भन्ने।
यो खानेकुरामा त मेरो ज्यान हेरेर थाहा हुन्छ नि।
यो अलिकति मसला पनि टक्क हाल्नु नि अलिकति, थोरै हाल्नु नि।
अहिले नि, अहिले होइन कान्छा, हो र, जसले जे भने त्यही मान्ने।
त्यस्तो जामा लाउने चाहिँ नभन्न यार, यहाँ रेकर्ड भइरह।
ए होइन, जामा लाउने भनेको छैन। त्यही हालेर प्याज लसुन नि।
अडियो भयो भयो।
ल त्यसलाई मोलौँ।
हतार नगर न, हतार नगर।
यो मिठो भएन भने नि कोही नखानु, म मात्रै खान्छु।
ए मिठो त यो त एक पिस पाइँदैन अहिले।
ल हालिदिउँ ल। त्यो होइन, त्यो हाल्ने होइन,
ए होइन पहिला यो हाल्नु। अहिले यसको स्वाद कस्तो थियो चाल पाइँदैन कि।
बस।
कराई सानो भयो
हो,
अलिक चलाउनु पाइँदैन।
त्यो सबैभन्दा पछि खानेकुरा
त्यो नत्र यो रहन्छ फेरि।
होइन यो एउटा टालो ल्याइएर छ।
ए डोड है त्यो उताको डोडै प्रभात निकाल।
ए यता धुवा आउनु थाल्यो त।
त्यो निकाल न प्लेट।
के झिक्नु झिक्नु। ओ वडा अध्यक्षज्यू यहाँ आउनु, मासु डढेछ।
के राम्रो भुटन बन्ने हो।
हाम्रो गुरु पनि यहाँ आइसक्नु भएछ अगाडि टक्कै।
ए प्लस बीको होल स्क्वायर भन्ने गुरुलाई।
यता हेर्नुहोस् है,
ल ठिक छ ठिक छ, सबै साथीभाइहरू भेट भयो धेरै वर्षमा, रमाइलो छ।
खुसी लाग्यो होइन?
यहाँ आउँदा यहाँ मारडा बस्नु त वर्षमा एकचोटि आइन्छ।
यहाँको माहौल बनाउनुमा तपाईँ यहाँ आउनुमा कसको then छ भन्नुहोस्?
तिम्रो
हो,
ल
तपाईँ त हाम्रो ए प्लस बीको होल स्क्वायर पो हो त।
उसले आए बोलाइसक्यो, म हार्दिनँ तिमीले।
ओ धर्म सर,
ओ भुटन निकाल के चरण गाइजु।
ओ धर्म सर, अब त्यो यहाँ आउनु त एकचोटि। तपाईँलाई मैले गुरु मानेको छु त पकाउने कुरामा।
यहाँ कसरी पकाउने भन्ने कुरो भयो के?
यो अब त्यति भुटिसकेपछि यो हाल्ने हो त्यहाँ, के गर्ने हो?
एकछिन खरियोस् न त्यो अलिक।
खरियोस् हो।
होइन यो पनि खरिनु पाक्नु पर्यो नि त, हाल्दैन यो।
यो पनि हालिदिउँ त्यसमा। होइन एकछिन न, अलिक टेस्ट सेन्ट आउँछ क्या।
एकछिन एकछिन
त्यता चाहिँ हाम्रो वडा अध्यक्ष लगायतको टिमको पुरा गफ भइरहेछ।
होइन त्यही पनि नुन अड्काउन त मलाई जति कसैलाई आउँदैन होला। हुन त सबैजना नुनै खाने हो।
हालिदिएको हो,
हालिदिएको
ल ठिक छ। अनि यो ठुलो भाँडामा चाहिँ
कुखुराको चाहिँ सिङ है बायाँ बायाँ मतलब त्यसलाई टुक्राउनु हुँदैन।
यसमा अब
यसमा चाहिँ कुक कुक ए
खसी उसलाई मात्रै चाहियो यो मात्रै टुक्रो उडाइदिनुपर्छ भने दाउरा पुग्दैन क्यारे।
होइन, योहरूले खान्छन् होला एउटा बुढाले चाहिँ प्रेसरले त नखाउने होइन। ओहो, तेल हाल्नु पर्यो भयो त।
ए
क्या हजुर हजुर
यो यो मासुलाई होइन, तेल थोरै भयो, तेल थोरै भयो,
तेल अरू पनि छ, डेली डेली ल्याएको क्या।
कुकुले खाँदै पकाउँदै गर्नु हुँदैन, जुठो पर्छ।
होइन छैन,
तेल ल्याऊ है साथी हो, तेल तेल तेल।
ल त्यो हाम्रो रमेश भतिज पनि एकदम कुकमेन खतरा हो, जे भए पनि राजनीति पनि गर्ने, कुकमेन पनि गर्ने। हाम्रो यता अधिकारी साहेब त झन् के आफै बनाएर खानु पर्यो मिठो मिठो, आफूले नबनाई हुँदै हुँदैन होइन, पुरै छोडौँ अब के गर्ने, यस्तै हो।
म त पुरै छोडौँ न होइन, पुरै छोडौँ क्या। अध्यक्षज्यू भएपछि त म त कुकुरलाई चाहिन्छ त,
यसमा त पुरै धुवा आयो त,
कुखुरालाई बाँकी राखेर हाल्ने।
ए त्यो सानो छ पानी कुखुराले पाएको छैन।
प्याजहरू छ कि छैन हौ?
अलिक छेउमा हाल्नुहोस्, यता छेउमा।
लसुन ल्याउनु पऱ्यो अलिकति, लसुन प्याज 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 हाल्नु।
अलि मजाले ठुलो, अलिक ठुलो प्वाल भएन।
1 किलो प्याज हाल्नु न। आधी किलो लसुन, 1 किलो प्याज। मैले कुखुराले पनि चाहिन्छ होइन।
चाहिन्छ।
त्यो तिमी डढिहाल्यो कि हेर।
तेल त बलेर सकिहाल्यो नि।
गराउँदैन गराउँदैन क्या।
त्यसमा चाहिँ के बनाउनु?
तोरीको तेल छ नि यो खाना चाहिँ तपाईँ तयार हुनु न।
ल ल ल ल
ल दुईटा बाइक खसाउनु पर्यो।
म एमाले त्यो निकाल्दैन त, पहिला मलाई सौरा गर्छ अनि एकदमै निकालिदिन्छु, यो पनि निकालिदिन्छु।
घरै काट्यो भुइँमा
गर्दैन है, त्यसरी माछा चलाउन थाल्यो।
मास्टरले गोल्ने हो नि।
त्यो चाहिँ गर्छ भने त्यो कलर फुलै खाइदिन्छ, करारको ब्याग अनि फेरि नयाँ दिन्छ भएर। यहाँ त सँगतिर बनाउनु छैन, खालि टिकल आएर पठाउँछ अहिले यार, लेख्यो लेखेर पठाउँदैन, तिनवटा चाँडो पठाउँछ अनि टिकल आउँदै
कार्यकर्ता भरेर गर्न कहाँ पाइन्छ त लोकसेवा लेखेर पठाएपछि।
पार्टी नै छोड्दैन नि।
यो त टिकल आएको छ पठाएर यहाँ।
कुखुरा यसो गराउनु होइन त सरहरू। हो
अब यो पाक्छ नि, यो पाकेपछि
कुखुरालाई तेल लिन पठाउनु पऱ्यो है सर। त्यहाँ
17 कार्टुन बियर भोलिमा।
तपाईँ दसैँ पनि यसै मान्ने भने नि कहिले त
तरिकै यस्तै थियो।
दसैँ तिहार सबै
3000 फेरि बेलुका पुरै फ्ल्याट, भोलिपल्ट फेरि यति हिरो भएर आउने पनि स्कुलमा सबभन्दा राम्रो क्या।
के छ यो त पाक्यो होला है अब।
यहाँको राजसभाको नेता हो।
ठिक छ त। अब
तर हेर्न अब यसो कहाँ हुन्छ।
ल हामी चाहिँ एउटा अर्को टोलीको होइन बनभोज कार्यक्रममा जाँदैछौँ अब, किनभने यहाँ सबैको चित्त बुझाउनु पर्छ। हेलिप्याड डाँडामा अर्को चाहिँ माथि, यहाँबाट अलिकति माथि 4-5 मिनट लाग्छ। त्यहाँ चिरिप पारेपछि चाहिँ हामी यहाँ झर्छौँ एकछिनमा। बाइक मुलालाई चाहिँ यो सोलिङ भएपछि नहुने क्या, अलिकति माटो हालेछ यहाँ बल्ल सजिलो भयो। यो चाहिँ भेडीखोर डाँडा हो। अब चाहिँ हामी स्टेडियम हेलिप्याड डाँडा जाँदैछौँ यहाँबाट।
यसो यता पनि देखाउनुहोस्। यो चाहिँ हेलिप्याड डाँडा हो। हेलिप्याड डाँडा होइन, यसको नाम के के हो? हेलिप्याड डाँडा। अनि हाम्रो रचना स्टेडियम चाहिँ यतापट्टि रहेको छ भने सिद्धधाम चाहिँ सबभन्दा माथि हो र त्योभन्दा तल्लो स्टेप यो चाहिँ हेलिप्याड डाँडा हो खासमा। ल हामी चाहिँ अहिले हेलिप्याड डाँडामा छौँ। भेडीखोरको अलिकति माथिल्लो स्टेप हो। अनि रचना स्टेडियम जाँदै गर्दाखेरि चाहिँ यो रचना स्टेडियम पुग्नुभन्दा करिब 200-250 मिटर अगाडिको
काफल चाहिँ फलै छैन क्या है?
डाँडा हो यो हेलिप्याड डाँडामा। अब यहाँको खान्ते पिन्ते कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। यतापट्टि चाहिँ हाम्रो आजको कुक होइन, हेड कुक।
कहाँ होइन होइन हो नि, ए हो नि त हो।
पहिले आयो, तर यो बनिसकेको नयाँ संरचना बनिकन आएको छ।
त्यो नाप अनुसार नै छ।
यो करिब अहिले नाप अनुसारकै यो चाहिँ अलि छैन होला चौडाइ चाहिँ, लम्बाइ ठिक छ, चौडाइ छैन।
त्यो के अरे फिफाको ऊ अनुसार मापदण्ड अनुसारै लगभग लम्बाइ चाहिँ पुग्छ होला।
यो हाम्रो केटा ल्याएर उता भिडाउनु पर्ने नि त सर।
लम्बाइ पुग्छ, चौडाइ पुग्दैन।
यहाँ आयोजना गरेपछि हामीलाई थाहा दिनु पर्ने त, हाम्रो ती भुस्तिग्रे ल्याएर भिडाउनु पर्ने।
होइन ठाउँ खोजेर खारौँ है।
तपाईँ कहाँ भुस्तिक्री टन्नै छन् र? सर भइरहेछ।
धेरैचोटि दिएको नि।
आमबुटेको पनि छ एउटा भुस्तिग्रे टोली।
त्यो मुला खेल्न सक्दैन।
तिग्रे यत्रो खानु, तिग्रे खान चाहिँ लडाउने केटा।
ल यो चाहिँ रचने स्टेडियम हो साथीहरू। संरचनाको हिसाबले चाहिँ यो सिन्धुली जिल्लाको सबभन्दा टपमा रहेको खेल मैदान हो, फुटबल ग्राउन्ड। करिब करिब यो चाहिँ फिफाको मापदण्ड अनुसारकै ग्राउन्ड छ यहाँ, अलिकति चौडाइ चाहिँ कम होला। पहिले चाहिँ यहाँ पोखरी थियो, त्यो पोखरीलाई पुरेर पछि चाहिँ यो फुटबल ग्राउन्ड निर्माण गरिएको हो। करिब करिब 1 करोडभन्दा बढीको खर्चमा चाहिँ यो निर्माण सम्पन्न भएको स्टेडियम हो। ल फेरि हामी फर्केर यो हेलिप्याड डाँडामा आइसक्यौँ। अनि अब चाहिँ कतिखेर साथीहरू जम्मा हुने हो र खाने हो भनेर प्रतीक्षामा छौँ। ल हाम्रो नरेन्द्र सर एकदम मासु चलाउँदै हुनुहुन्छ। मासु चाहिँ अहिले पाकिसकेको अवस्था छ। अब एकछिनमा यसलाई थालमा हालेर चिरिप्प बनाउने हो। होइन राम सर, आमामा के दामी आएको हो।
नयाँ वर्ष ह्याप्पी न्यु इयर।
ल
तपाईँ भान्से अब अरूलाई।
एकै पानी
म जति पुग्छु त्यति।
छोरो यो त्यहाँ छोडेर चाहिँ मैले बोक्दैन लगाइदिएर
अङ्कल तपाईँ चोट लागेको हो कि? राम्रो गर्नुभयो
यो कुकले त अघि नै भस्काइसक्यो हो।
यो मैले अहिले छोडेको छैन बोकिदिएको ए यहाँ खोज्छ पुऱ्याउनु पर्छ राम, थुप्रै छ नि मान्छे त।
यार। मलाई यो नरुचेर मेरो प्रभात भन्ने साथी कहाँ गयो, त्यसलाई बोलाउँ।
को आउँछन् हौ? यति मान्छेलाई पुग्नु परेन।
बाटोमा हुने जति यहीँ आउने जति अरू त होइन,
होइन यहाँ
हँसाउँछ केटाले।
यहाँ पाल्दा त पुर्याइहाल्छ नि। ए अरू आउने छोड्दै अरू आउनेलाई मासु छ क्या,
जानु तपाईँ कुखुरा हो क्यारे त्यो।
बाटोमा आउनेलाई खाद्य हुन्छ।
ठिक छ,
जानु तपाईँ मेरो लास्ट समय। ओ निर्गा सर, हाम्रो सुर्गजीलाई पनि लु त यहाँ गरौँ त।
खोइ विक्रम दाईहरूलाई बोलाउँ, प्रभातहरूलाई।
कतिजना बोलाएको छौँ लो, प्रभातजी यहीँ हुनुहुन्छ लु त।
उताको दामी आएर छ भिडियोले।
बोतल ल्याएको त हो।
राम्रो सुन्नुभयो?
उतापट्टि के हो निर्गा सर, उतापट्टि के हो?
झरौँ न, झरौँ झरौँ झरौँ।
अब चाहिँ यहाँ भाग लाग्दैछ।
जाने हो नि त। ल म यहाँबाट आउँछु अब।
चट्ट खसीको मासु कुखुराको मासु के खाने होइन। अब एकछिनमा हामी बसेर चिरिप्प बनाउँदैछौँ।
यो कुखुरा होइन उता, कुखुरा होइन।
कति राम्रो देखिँदो रहेछ है तपाईँको। ओहो वरिपरि हो, वरिपरि उतै बसेर चाहिँ खानु पर्थ्यो क्या।
यता हाम्रो निरुपमा पनि हुनुहुन्छ, भाग लिइसक्नु भएको छ उहाँले।
भएन कि भएन। बोतल आएछ है, बोतल चाहिँ लुगाउनु पर्छ।
पानीको हो यो।
Hello, happy new year. हजुर हामीले केही खाएको छैनौँ।
यसले मैले खाने मासु चाहिँ पकाएन छ के, कुखुराको मासु पकाएन छ, खसीको मासु बनाएर आफै लुडाइरहेको छ यहाँ बसेर।
होइन हजुर होइन, अब हामी बिस्तारै पकाउँदैछौँ। सबै कुराको व्यवस्था छ। 10वटा भाले 3टा खसी आज हामीले काटेको। नयाँ वर्षमा मान्छे 18 जना, अब अलि बढी नै भयो, अब कसरी खाने भन्ने भयो।
यति चाहिँ नबने हुन्थ्यो।
3-4 पत्र खाइसक्यो हामीले।
म पुरै लागेको छु अङ्कल यहाँ।
ल मासु चाहिँ टन्नै खानुपर्छ है, टन्नै खानुपर्छ। ल
यो लाइभ गर्ने मान्छेलाई चाहिँ आज के भयो
लाइभ होइन, रेकर्ड मात्रै हो यो। लाइभ त लाइभ गऱ्यो भने बितिहाल्छ नि। म एकछिनमा
खसी खानुहुन्न तपाईँ? साँच्ची खानुहुन्न नि होइन?
कुखुरा कुखुरा ऊ यहाँ त यतापट्टि चिकन यहाँ तयारी हुँदैछ।
चिकन चाहिँ मलाई
होइन, यो पाक्दैछ खाँदैछ गर्नुपर्छ कि एकैचोटि सेलाउँछ।
हो, त्यहाँ माथि बसेर खाउँ न सबैजनाले।
त्यही गर्ने, अब यहाँ आफ्नै लिएर जाने खाँदै गर्ने।
ल ल, लाज नमानी खाऊ है साथी हो।
सबैजना एक ठाउँ बसेर खानु पाए हुन्थ्यो, कोही यता कोही उता, विकेन्द्रित छरपष्ट भइहाल्यो।
तपाईँले भनेपछि चाहिँ नि म तपाईँको पनिर खान पनि जान्छु दाइ।
त्यो उतापट्टि बस्यो नि त्यो मोटे मोटे त त्यो ज्यालामा नमिलेको खै के जाति हो रे।
पाकेको छैन नयाँ सर, पाकेकै रहेछ है।
फेरि यो खाने हामी दुईजना त्यस्तो धेरै बल गरेर खाने नि छैन क्या।
डाक्टर साहब भटाभट एक थाल आमामा के साह्रो रुच्या हौ।
खान।
म हिजै तोडिसकेँ।
आज नतोड।
ल यहाँ चाहिँ भालेको मासु पाक्दैछ। यो कुखुरी कहाँ बाँचिरहेछ भाले यहाँ कराईमा। ल ल भाग लाउनु त। ए नुन हाल्नु भएको छ कि? मैले देखिरहेको छु। हाल्नु भएको। बोतल पछाडि लाउनु त, म तपाईँको खिच्छु। हाम्रो मास्टर साहब भट्टाभट मासु मिठो छ? कति मिठो?
धेरै मिठो।
हजुर। ए ल, ए मा पाकिसक्यो यहाँ। ल
ए भाग लाग्यो। त्यसो भने यसलाई छोड्छु।
मासु यसो गरौँ न, मासु त्यहाँ घोप्याउँ न के भएको।
ए ल ल ल, म पनि एक भाग लिएर चाहिँ कुले हान्दैछु यहाँबाट।
जम्मा गर्न उ गरौँ।
अलसज्यूले चाहिँ मेरोमा हो, अरू मलाई थाहा
म यहाँ
मासु मिठो छ
मासु, खसीको मासु कस्तो खतरा
सबै
होइन? अनि खै त उसलाई सोड्के छ नि त।
मलाई अलसज्यूले त्यही त, अरूले कसले भन्नु अहिले मलाई अलसज्यूले भन्नुभयो
सबै पैसा पनि के पर्छ न।